नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघ कास्की शाखाको आयोजना तथा पोखरा महानगरपालिकाको सहयोगमा आयोजित 3 दिने पत्रकारितामा मल्टिमिडिया र एआई तालिम अन्तर्गत दोस्रो दिनको प्रशिक्षण कार्यक्रम आज महासंघ भवनमा सम्पन्न भएको छ। कार्यक्रममा प्रशिक्षक रजनीश भण्डारीले परम्परागत मिडियालाई संरक्षण गर्न मिडिया प्रविधिको युग अनुसार अपडेट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सञ्चारकर्मीहरूले गरिरहेको कामलाई व्यवस्थित ढङ्गले च्यानलाइज गर्नुपर्ने, नयाँ प्रविधि र विषयवस्तु बुझ्नुपर्ने तथा दर्शक श्रोता मैत्री कन्टेन्ट निर्माणमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल पत्रकार महासंघ कास्की शाखाका अध्यक्ष माधव बरालले पत्रकारिता क्षेत्रमा मल्टिमिडिया र एआई सम्बन्धी ज्ञान तथा सिप आवश्यक बन्दै गएकोले तालिम आयोजना गरिएको जानकारी दिनुभयो। तालिममा सहभागी पत्रकारहरूका लागि सहजताका निम्ति द्रुत गतिको इन्टरनेट सुविधा समेत जडान गरिएको आयोजकले जनाएको छ। सहभागीहरूले यस्ता प्रविधि मैत्री तालिम समय समयमा सञ्चालन गर्न सके समाचार सङ्कलन तथा प्रस्तुतिकरणमा थप सहयोग पुग्ने बताएका छन्। सहभागी आयुष्मा पौडेलले तालिम निकै फलदायी रहेको बताउँदै सिकेका विषयलाई व्यवहारमा उतार्ने बताउनुभयो। उहाँले एआई प्रविधिको प्रयोगबाट विभिन्न कामहरू छिटो, सहज र प्रभावकारी रूपमा गर्न सकिने धारणा राख्नु भएको छ।
धेरै कुराहरू सिक्ने जान्ने अवसर पाएँ। यहाँ हामीलाई कसरी भिडियोलाई एडिट गर्न सकिन्छ, कसरी डेली लाइफमा एआई युज भएको छ भन्ने कुरा सिकाइएको थियो। अनि अहिलेको यङ्गर जेनेरेसनको लागि चाहिँ एआई is very beneficial. अनि हामीले चाहिँ एआई कसरी युज हुन्छ, कुन कुन सेक्टरमा युज भएको छ भनेर जान्नुपर्ने हुन्छ। साथै अहिले चाहिँ एआईले गर्दा चाहिँ जब रिप्लेसमेन्टहरू पनि भएको छ र कामलाई छिटो गर्नलाई एकदम एफिसियन्ट फास्ट बनाउनको लागि चाहिँ एआई युज भएको छ। अहिले चाहिँ एकदमै धेरै प्रोबेबल र एकदमै धेरै एफिसियन्ट युज हुने भनेको नि एआई हो। हरेकले चाहिँ एआई कतै न कतैबाट युज गर्नुभएको छ। मैले पनि आफ्नो एजुकेसनलाई राम्रो बनाउनको लागि 9, 10मा पढ्दाखेरि च्याटजिपिटी युज गरेको थिएँ। उनको कुराहरू क्लियरली घरमा आएर मैले आफैले अध्ययन गर्न पाएँ।
फसफस गोर्खा मलाउन रेजिमेन्ट भूपू सङ्घ पोखराको साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न भएको छ। उक्त अधिवेशनले आगामी 3 वर्ष कार्यकालको लागि अध्यक्ष सुबेदार प्रेमबहादुर गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। जस अन्तर्गत प्रथम उपाध्यक्षमा सुबेदार टेकन सिंह गुरुङ, उपाध्यक्ष क्याप्टेन केदार गुरुङ, सचिवमा क्याप्टेन लालबहादुर थापा, सहसचिव क्याप्टेन पूर्ण गुरुङ, कोषाध्यक्ष सुबेदार हरिबहादुर गुरुङ र सहकोषाध्यक्ष सुबेदार डमबहादुर गुरुङ निर्वाचित भएका छन्। त्यसैगरी कार्यसमिति सदस्यहरूमा सुबेदार ढकबहादुर गुरुङ, सुबेदार भीमसेन गुरुङ, नायक भीमबहादुर गुरुङ निर्वाचित हुनुभएको छ। साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदनमाथि छलफलपछि पारित गरिएको थियो। संस्थाका संस्थापक अध्यक्ष सुबेदार भक्तबहादुर गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष क्याप्टेन नीलबहादुर गुरुङले गर्नुभएको थियो। निर्वाचित अध्यक्ष सुबेदार प्रेमबहादुर गुरुङले निवर्तमान अध्यक्ष लगायत समितिलाई धन्यवाद दिँदै आगामी कार्यकाललाई सफल बनाउन सबैको सहकार्य र सहयोगको अपेक्षा गर्दै निर्विरोध निर्वाचित भए गराएकोमा सबैप्रति आभार व्यक्त गर्नुभएको छ। सरकारले समयग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। सरकारले सोही कार्यका लागि यसअघि नै अध्यादेश मार्फत सहकारी ऐन संशोधन गरिसकेको छ। राष्ट्रपति पौडेलले कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्याधिक ऋण, मिटर ब्याज अपराध नियन्त्रण गरिने बताउनुभयो। उहाँले पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरिने समेत बताउनुभयो। उहाँले धितोपत्र नियमन, नेप्से तथा क्लियरिङ प्रणालीको पुनः संरचना गर्दै संस्थागत लगानीकर्ता, पेन्सन, बिमा तथा गैर आवासीय नेपालीको सहभागिता विस्तार गरिने बताउनुभयो। उहाँले ऋण बजार, वन बजार र पूर्वाधार जोखिम व्यवस्थापन गर्न उपकरण विकास गरी दीर्घकालीन गरिने बताउनुभयो।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालना गर्दै जोखिममा आधारित नियमन, सुपरिवेक्षण र अभियोजन प्रणाली लागू गरिनेछ। सहकारी संस्थाको नियमन र प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढ गरिनेछ। समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिनेछ। कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्यधिक ऋण, मिटर ब्याज र आर्थिक अपराध नियन्त्रण गरिनेछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महताले स्वास्थ्य बीमामा देखिएका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने गरी सरकारले तयारी गरिरहेको जानकारी दिनुभएको छ। सोमबार वीर अस्पतालमा राष्ट्रिय सरसफाई सप्ताह शुभारम्भ गर्ने क्रममा उहाँले उक्त जानकारी दिनुभएको हो। स्वास्थ्य बीमामा केही पेचिलो समस्या रहेको स्वीकार गर्दै उहाँले त्यसलाई कसरी सरल र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयमा गहन गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना अन्तिम चरणमा पुगेको छ। सरकारले चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने उहाँले बताउनुभयो।
बिमा अलिकति पेचिलो छ डेफिनेटली पनि हैन, त्यसमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र भन्नुपर्दा जनता मैत्री कसरी बनाउन सकिन्छ भनेर हामी यसमा चाहिँ गहन छलफल गरिरहेका छौँ, वर्कआउट भइरहेको छ। चाँडै नै थाहा पाउनुहुन्छ हामी कसरी यसलाई सहज गर्न सक्छौँ भनेर।
प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरूलाई निलम्बन नहुने व्यवस्था गरेको प्रति नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै काङ्ग्रेस सचेतक राईले यस्तो आपत्ति जनाउनु भएको हो। मस्यौदा नियमावलीमा नियमावलीको नियम 2.3 अनुसार 3 वर्ष वा बढी कैद सजाय हुने फौजदारी मुद्दामा सांसद थुनामा रहेमा मात्र निलम्बित हुने व्यवस्था गरिएको छ। मस्यौदा समिति सदस्य समेत रहनुभएका उहाँले नियमावलीको उक्त व्यवस्था प्रचलित कानुनसँग बाँझिएको समितिमै फिर्ता पठाउन माग गर्नुभयो। उहाँले आफूले समितिमा फरक मत राखेको भए पनि सरकार पक्षले आफ्नो कुरा नसुनेको आरोप लगाउनुभयो। संसद संविधान र कानुनभन्दा माथि कसरी हुन सक्छ, उहाँले प्रश्न गर्नुभयो।
प्रतिनिधि सभा न्यायालय मस्यौदा समितिमा मैले कतिपय विषयमा फरक मत जाहेर गरेको थिएँ, तर बहुमतले त्यसलाई सुनेन। नियमावलीको नियम 2047 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा संसदलाई विशेष छुट दिने प्रयत्न किन? संसद संविधान र कानुनभन्दा माथि कसरी हुन सक्छ? म स्पष्ट भन्न चाहन्छु, इलामका जनताले मलाई बेदाग प्रतिनिधिका रूपमा यहाँ पठाएका हुन्। म दाग बोकेर फर्कन चाहन्न। त्यसैले नियमावलीको विवादित प्रावधानहरू भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33(1), अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 सँग बाँझिएका छन्। यति मात्र होइन सभामुख महोदय, संसदीय समिति र सांसदहरूको हकमा प्रचलित अन्य कानुनहरूले छुनै नसकिने हामी यति सुप्रिम कसरी हुन सक्छौँ? नियम 259 मा विशेष कानुन सरह लागू हुन्छ भनिएको छ। नियमावली कसरी विशेष कानुन हुन्छ? नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकार हुने पनि लेखिएको छ। यसमा हाम्रो आपत्ति छ। यो लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत छ। यो नियमावलीलाई टेबल नगरेर पुनः समितिमा फिर्ता पठाइयोस्। पर्याप्त छलफल, सहमति र पुनर्लेखनपछि मात्र सदनमा ल्याइयोस्। सभामुख महोदय, दुई तिहाई नजिकको शक्तिशाली सरकार आखिर सदनसँग किन डराएको छ? किन अध्यादेशको बाटो समाएर संसदलाई कमजोर बनाउन खोजिँदैछ? अध्यादेश ल्याउने नआउने भन्ने हाम्रो भनाइ होइन, तर अध्यादेश संसदको भावना र आवश्यकता अनुसार आउनुपर्छ। सत्ता सहजताको साधन बन्नु हुँदैन। अहिलेको अध्यादेश त्यस अनुकूल छैन, जसको दफा दफामा हामी सदनमा जवाब खोज्नेछौँ। सरकारलाई हाई सन्चो मानेर बस्न दिँदैनौँ। अन्य विषयमा बहस गर्दै गरौँला, तर छुटाउनै नमिल्ने विषय हो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको। यो अध्यादेशले संविधानको मर्म र संविधानवादलाई कतैबाट पनि फाइदा पुर्याएको छैन। गणपूरक सङ्ख्या तोक्ने विषय संविधानको परिकल्पना हुनै सक्दैन। त्यसमाथि 6 सदस्यमा प्रधानमन्त्री सहित 3 जनाले गर्ने निर्णय कसरी बहुमत हुन सक्छ? अध्यादेशको हरेक क्लजमा प्रधानमन्त्रीलाई हाइपर पावर दिइएको छ। प्रधानमन्त्रीलाई सहज हुन्छ भनेर संवैधानिक परिषदको कल्पना संविधानमा गरिएको होइन, जसलाई नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको नेताले 7 बुँदा स्पष्ट भाषामा लिखित असहमति र प्रतिवाद गर्नुभएको छ। सभामुख महोदय, सहर सुन्दर बनाउने नाममा यो सरकारले डोजर चलायो, तर दुर्भाग्य त्यो डोजरले केवल टहरा भत्काएन, नागरिकको भरोसा पनि भत्क्यायो। राज्यले विकासको नाममा विपन्नको छानोमाथि प्रहार गर्यो र अन्तत खोटाङका इन्द्रबहादुर राईको ज्यान दियो। के राज्य यति कठोर हुन सक्छ कि नागरिकको पीडाभन्दा संरचनाको नक्सा ठुलो देखियोस्? के निमुखाको जीवन यति सस्तो भयो कि डोजरको आवाजले उसको चित्कार दबियोस्? सभामुख महोदय, यो सरकारको अमानवीय व्यवहारको अर्को पीडादायी उदाहरण हुन् 20 वर्षीय अञ्जली महतो। घर भत्काउँदा उनी दुई जिउकी थिइन्, केही दिनदेखि सुत्केरी भइन्, तर राज्यले मातृत्वको सम्मान गरेन, संवेदनाको कदर गरेन। सुरक्षित आवास दिनुपर्ने सरकारले चिसो कोठामा कोचिदियो। नेपालको संविधानको धारा 38, धारा 36, धारा 40, धारा 42 ले मौलिक हकको प्रत्याभूत गरेको छ। म सरकारलाई सोध्न चाहन्छु, के यो सरकार संविधानभन्दा माथि हो? मत चल्ने बेला विपन्न नागरिक मतदाता हुने, तर पीडामा पर्दा उनीहरूलाई राज्यले नचिन्ने, यो कुन प्राकृतिक नियम, सिद्धान्त हो सभामुख।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफूले स्मार्ट टेलिकममा घोटाला गरेको भनिएको प्रकाशित गरिएका समाचारप्रति आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले सो घोटाला प्रकरणमा आफू संलग्न भएको प्रमाणित भए राजनीतिक जीवनबाटै सन्यास लिने घोषणा समेत गर्नुभयो। सो प्रकरणमा मलाई जोडेर आएको त्यस्ता समाचार निरर्थक, भ्रामक, घटिया र यति तल्लो भएको जिकिर गर्दै सांसद खरेलले आफू र आफ्नो पार्टीको बदनाम गराउने उद्देश्यले उक्त समाचार आएको दावी समेत गर्नुभयो। उहाँले आफूले सञ्चार मन्त्रीको रूपमा रहँदा सो कम्पनीसँग एकपटक पनि मिटिङ समेत नबसेको जिकिर समेत गर्नुभएको छ।
म आज मात्रै स्विजरल्यान्ड भ्रमण सकेर काठमाडौँ आएको छु। स्विजरल्यान्डमा सेन्ट ग्यालेन सिम्पोजियममा म स्पिकरको रूपमा र प्यानलिस्टको रूपमा गएको थिएँ र जसको पूर्व जानकारी सम्माननीय सभामुखज्यूलाई लिखित रूपमा दिएर र मेरो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई लिखित रूपमा जानकारी गराएर र परराष्ट्र मन्त्रीज्यूलाई पनि जानकारी गराएर म गएको थिएँ। र म गएको भोलिपल्ट नै वैशाख 23 गते सम्माननीय सभामुख महोदय एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लान्छना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाउँमा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिका, त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर। प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनैतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु।
राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको चालु अधिवेशनलाई सम्बोधन गर्दै नेता सुवेदीले जननिर्वाचित प्रतिनिधिहरूको सामूहिक विवेकलाई अपमान नगर्न सरकारलाई सचेत गराउनु भएको हो। बैठकमा बोल्दै सुवेदीले संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा बैठक नै प्रारम्भ नभई हठात अध्यादेश ल्याइनु लोकतान्त्रिक मूल्य मान्यता र बहुदलीय राजनैतिक प्रणालीको परम्परा विपरीत भएको उल्लेख गर्नुभयो। नेता सुवेदीले संविधानको धारा 114 ले तत्काल केही गर्न आवश्यक परेको अवस्थामा मात्र अध्यादेशको प्रलम्बना गरेको स्मरण गराउँदै सरकारले शक्तिको दुरुपयोग गरेको दावी गर्नुभयो।
अध्यादेशहरू आए हठात रूपमा, यी बडो गम्भीर विषयहरू छन्। यो अभ्यास लोकतान्त्रिक मूल्य र मान्यता, बहुदलीय राजनीतिक प्रणालीको परम्परा विपरीत छ। सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको छ। सदनलाई छलेर अध्यादेश ल्याउने सरकारको प्रक्रिया लोकतन्त्रको खिलाफमा देखिन्छ। अझै करिब 2/3 बहुमतको समर्थन प्राप्त गरेको र परिवर्तनको चर्को नारा दिएर उदाएको सरकारले गम्भीर विषयहरूमा अध्यादेशको सहारा लिनु नेपाली राजनीतिमा नयाँ प्रश्न उब्जिएको छ। सम्माननीय अध्यक्ष महोदय, संविधानको धारा 114 ले तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेशको कल्पना गरेको छ। संसद राष्ट्रिय बहस र जवाफदेहिताको सर्वोच्च थलो हो। यो सरकारले बडो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। संसद छल्नु जननिर्वाचित जनप्रतिनिधिहरूको सामूहिक विवेकलाई अपमान गर्नु हो, विधिको शासनलाई व्यवस्था गर्नु हो। संसदलाई पङ्गु बनाउने मात्र होइन, लोकतन्त्रको क्षयीकरण पनि यो सरकारले गर्न खोजेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकारले सुकुम्बासी बस्तीमा ज्यान गएका दुईजना नागरिकको नैतिक जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा पीडा भएपछि दुईजना नागरिकको ज्यान गएकाले उनीहरूको जिम्मा सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लिनुपर्ने उहाँको जिकिर रहेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले सरकारले संसद छलेर अध्यादेशहरू ल्याउने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। सरकारले प्रतिनिधि सभालाई कठपुतली बनाउने चेष्टा गरेको उहाँले आरोप समेत लगाउनु भएको छ।
सुकुम्बासी बस्तीको व्यवस्थापन पक्कै पनि जरुरी विषय थियो, तर उक्त बस्ती तहस नहस गरिएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारलाई आग्रह गर्यो, बिन्ती बिसायो र भन्यो अब डोजर रोकियोस्, अवैध संरचना बाहेक अन्य ठाउँमा अब डोजर चलाइने छैन। यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए। उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै संवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भुइँ मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँ त मृत्युको पनि वर्ग र जात छ, क्लास एन्ड कास्ट हुँदो रहेछ। सम्माननीय सभामुख महोदय, गरिब भुइँ मान्छेको मृत्युलाई त बेवास्ता गरिँदो रहेछ। हिजोको दिनमा सत्तारूढ पार्टीका साथीहरूले भनेको सुनेका थियौँ, मानिसको जीवन प्रमुख हो, सिंहदरबार त सयौँ बनाउन सकिन्छ। आज म उक्त पार्टीका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, खोला किनारमा बस्ने गरिब मानिसको जीवन हुन्छ कि हुँदैन? हामीले भन्दै आएका थियौँ विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ। त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्तापक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घन्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ? काठमाडौँमा 48 घन्टामा कोठा सार्न सकिन्छ? काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सामान सहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रासोपाले लिनुपर्छ भन्ने माग गर्दछु। उद्धार भएको भए उहाँहरूको लगत सङ्कलन पहिला गरिन्थ्यो, उद्धार भएको भए उहाँहरूलाई उचित ठाउँमा लगेर पहिले व्यवस्थापन गरिन्थ्यो। उद्धार त उचित मानवीय हस्तक्षेप यानि कि गुड ह्युमन इन्टरभेन्सन मार्फत हुन्छ, मेसिनको हस्तक्षेप मसिन इन्टरभेन्सन मार्फत होइन। यहाँ त रुल अफ ल त परको कुरा भयो, रुल बाई ल पनि होइन, रुल बाई will भइराखेको छ। म एउटा कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन, यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ त्यो बेलमा जाँदै गर्दाखेरि यो विचारमा उहाँ किन अडान लिन सकिराख्नु भएको छैन? नेपालको संविधानको धारा 114 ले बाध्यात्मक अवस्थामा मात्रै अध्यादेश जारी गर्न सक्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले सेनाको दुरुपयोग गरी सुकुम्बासी बस्तीमा आतंक फैलाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै अध्यक्ष राईले यस्तो आरोप लगाउनु भएको हो। उहाँले चीन भारतबीच लिपुलेक मार्ग हुँदै भइरहेको द्विपक्षीय व्यापारका सम्बन्धमा सरकारले प्रभावकारी कूटनीतिक वार्ता गर्न नसकेको आरोप पनि लगाउनुभयो। उहाँले सेनालाई सीमा सुरक्षामा खटाउनुको सट्टा सुकुम्बासी बस्ती हटाउने कार्यमा प्रयोग गरेको प्रति आपत्ति गर्नुभयो। गरिब सुकुम्बासीलाई बेघर बनाई आत्महत्यासम्म गर्न बाध्य बनाउने सरकार असफल भइसकेको टिप्पणी समेत गर्नुभयो। उहाँले नेपाली सेनालाई सुरक्षाको लागि लिपुलेखतिर पठायो कि सुकुम्बासी बस्तीमा दादागिरी देखाउँदै बस्यो भन्दै प्रश्न समेत गर्नुभयो।
मेरा केही प्रश्नहरू छन्, म आफ्नो विचार राख्नुभन्दा पनि प्रश्न राख्न चाहन्छु। लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौँ लाखौँ गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको हामीलाई महसुस भएको छ। संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन, कि आफ्नै कार्यालयमा लुकी बस्नुभएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो, लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन? बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन? कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भान्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ कि जनतालाई भोकै मार्ने चाल मात्रै हो यो?
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी चीनको इबु स्थित गिली अटोको उत्पादन प्लान्टमा करिब 100वटा स्वदेशी वेल्डिङ रोबोटहरू सफलतापूर्वक परिचालन गरिएको छ। सिएसुन कम्पनीद्वारा निर्मित 98वटा रोबोटहरूलाई गिली अटोको वेल्डिङ वर्कसपमा तैनात गरिएको हो। गिली अटोको इन्टेलिजेन्ट म्यानुफ्याक्चरिङ विभागका निर्देशक झाउ जुनका अनुसार यी रोबोटहरूको प्रयोगले स्वदेशी प्रविधिबाट निर्मित उपकरणहरूको स्थिरता र गुणस्तरको एकरूपतालाई प्रमाणित गरेको छ। सिएसुन रोबोटिक्सले गिली अटोको विशिष्ट आवश्यकता, उपयुक्तता र कार्यक्षमतालाई ध्यानमा राख्दै यी रोबोटहरू तयार पारेको हो। स्वदेशी उपकरणहरूलाई आवश्यकता अनुसार परिमार्जन गर्न सकिने पक्ष नै यसको सबैभन्दा ठूलो विशेषता रहेको निर्देशक जुनले बताउनुभयो। सिएसुनका अनुसार यी रोबोटहरूको परिचालनपछि उत्पादन प्रक्रियामा उल्लेखनीय सुधार भएको बताउनुभयो। हाल यस उत्पादन लाइनबाट प्रति 50 सेकेन्डमा एउटा कार तयार भइरहेको छ। सिएसुन रोबोट एन्ड अटोमेसन वरिष्ठ निर्देशक चेङ ह्युफेङले यी रोबोटहरूले एउटा वेल्डिङ पोइन्ट मात्र 2.2 सेकेन्डमा सम्पन्न गर्न सक्ने गरी डिजाइन गरिएको जानकारी दिनुभयो। अब खेल समाचार। इङ्ल्यान्ड क्रिकेट बोर्डले पुरुष टोलीको पहिलो नेपाल भ्रमणबारे छलफल थालेको छ। सन् 2027 देखि 2031 सम्मको अन्तर्राष्ट्रिय तालिकामा नेपालसँग छोटो T20 अन्तर्राष्ट्रिय श्रृङ्खला राख्ने सम्भावनाबारे छलफल भइरहेको क्रिक इन्फोमा प्रकाशित लेखमा उल्लेख गरिएको छ। यो योजना सफल भए इङ्ल्यान्ड नेपाल भ्रमण गर्ने सबैभन्दा ठूलो टेस्ट राष्ट्र बन्नेछ। हालसम्म कुनै पनि टेस्ट खेल्ने राष्ट्रले नेपालमा आएर औपचारिक अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको छैनन्। हालका वर्षमा नेपाली क्रिकेटले तीव्र प्रगति गरेको छ। गत वर्ष नेपालले वेस्ट इन्डिजलाई हराउँदै पहिलो पटक पूर्ण सदस्य राष्ट्रविरुद्ध श्रृङ्खला जितेको थियो। यसैबीच आयरल्यान्डले पनि सन् 2026-27 मा नेपाल भ्रमण गर्ने तयारी गरिरहेको छ। यस वर्ष टी20 विश्वकपमा नेपाल र इङ्ल्यान्डबीच पहिलो पटक भेट भएको थियो, जहाँ अन्तिम बलसम्म पुगेको रोमाञ्चक खेलमा इङ्ल्यान्ड विजयी भएको थियो। त्यसपछि भारतमै नेपाल क्रिकेट सङ्घका सचिव तथा पूर्व कप्तान पारस खड्काले इङ्ल्यान्ड क्रिकेट बोर्डका आदि अधिकारीसँग भेटवार्ता गरेका थिए। नेपालका कप्तान रोहित पौडेलले ठूलो टोली नेपाल आउँदा नेपाली क्रिकेटलाई विश्वव्यापी बनाउन मद्दत पुग्ने बताएका छन्। उनका अनुसार इङ्ल्यान्ड वा अस्ट्रेलिया जस्तो टोली नेपाल आउनु नेपाली क्रिकेटका लागि ऐतिहासिक उपलब्धि हुनेछ। पारस खड्काले पनि नेपाली क्रिकेटलाई अहिले सबैभन्दा बढी अन्तर्राष्ट्रिय अवसर र ठूलो टोलीसँग खेल्ने मौका आवश्यक रहेको बताएका छन्। उनले यस्ता भ्रमणले नयाँ पुस्तालाई थप प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। हौस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार आजलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ क्षेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।